स्वास्थ्य तपाईको पहिलो धन, स्वास्थ्य तपाईको पहिलो साथी। के तपाईलाई थाहा छ तपाईको जीवनशैलीले तपाईको स्वास्थ्यमा के कस्तो असर गरिरहेको छ? तपाईको सम्पूर्ण स्वास्थ्यको जानकारी कार्यक्रम स्वस्थ जीवनशैली। नमस्कार, पब्लिक टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वस्थ जीवनशैलीको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। र कार्यक्रम स्वस्थ जीवनशैलीलाई तपाईँ हेर्न सक्नुहुन्छ हरेक हप्ताको शनिबार साँझ 6:15 बजेबाट। र यस कार्यक्रममा हामी विभिन्न प्रकारका स्वास्थ्यका सवालमा रहेर चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। र आज भने विशेष गरी एउटा रोगभन्दा पनि उपचारसँग सम्बन्धित रहेर कार्यक्रममा चर्चा गर्नेवाला रहेका छौँ। र जुन रहेको छ आर्थोस्कोपी। र पछिल्लो समय यो प्र्याक्टिस धेरै भएको छ र कति धेरै वर्ष यता चाहिँ हैन यो चाहिँ आर्थोस्कोपीको पनि चलन नेपालमा चाहिँ धेरै आएको छ भनौँ हैन। र धेरै डाक्टर साहबहरूले यसको प्र्याक्टिस पनि गर्नुभएको छ। र त्यसै सँगसँगै पोखरामा पहिलो पटक आर्थोस्कोपी जुन सर्जरीलाई चाहिँ भित्राउनु भएका डाक्टर साहबसँग आज हामी कुराकानी गर्दैछौँ। र उहाँ हुनुहुन्छ हाड जोर्नी आर्थोस्कोपी तथा स्पोर्ट इन्जरी विशेषज्ञ हुनुहुन्छ, सर्जन हुनुहुन्छ र उहाँ चाहिँ मेट्रो सिटी हस्पिटलमा कार्यरत हुनुहुन्छ। डाक्टर चन्द्र बहादुर मिश्र हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
डाक्टर साहब, विशेष गरी हैन आज हामी चाहिँ अब आर्थोस्कोपी सर्जरीसँगै सम्बन्धित रहेर कार्यक्रममा कुरा गर्छौँ हैन। यहाँले त पहिलो पटक हैन पोखरामा यसको प्र्याक्टिस गर्नुभएको छ, कस्तो लागिरहेछ?
ठिकै छ, पहिलोपल्ट सुरु गरेको हो, तर अहिले चाहिँ अब हाम्रो साथीहरूले पनि यसको सुरु गरिसक्नु भएको छ। अब यो चाहिँ अब आर्थोस्कोपी भन्नाले अब के हुन्छ भने यो चाहिँ एउटा ग्रिक वर्डबाट निस्केको हो। आर्थो भनेको जोइन्ट, स्कोपियन भनेको look, to look within the joint भनेको यो जस्तो ल्याप्रोस्कोपिक सर्जरीहरू हुन्छ नि, जस्तो पित्तथैलीको अपरेसन सानो प्वाल बनाएर गरिन्छ नि, यो पनि तपाईँको जोर्नीहरूको अपरेसन चाहिँ सानो प्वाल बनाएर इन्डोस्कोपिक माध्यमले गरिने प्रविधिलाई नै आर्थोस्कोपी भनिन्छ। यसलाई हामीले की होल सर्जरी पनि भनिन्छ।
हजुर, यो विधि चाहिँ कुन कुन चाहिँ हाम्रो जोर्नीहरूको लागि अलिक उपयुक्त मानिन्छ?
यो विशेष त प्रायःजसो धेरै जस्तो ठुल्ठुलो जोर्नीहरूलाई हामीले युज गरिन्छ। प्रायःजसो चाहिँ सबभन्दा बढी युज हुने जोर्नी चाहिँ घुँडा भनिन्छ, नी जोइन्ट, त्यसपछि हामी सोल्डर जोइन्ट, पाखुराको जोइन्ट भनिन्छ, त्यसपछि एङ्कल जोइन्ट, अनि त्यसपछि रिस्ट जोइन्टमा पनि यसको अहिले सुरु भइसकेको छ।
हजुर हजुर, चलो यो आर्थोस्कोपी चाहिँ हामीले कहिले गर्छौँ र किन चाहिँ गर्छौँ?
आर्थोस्कोपी अब धेरै अहिले त यसको धेरै नै प्रयोजनहरूको लागि हामीले युज गर्छौँ। मुख्यतः यो स्पोर्ट इन्जुरीसँग सम्बन्धित चोटपटक लागेर यसको अपरेसनहरू गरिन्छ। जस्तो कुनै लिगामेन्टहरू च्यातियो भने अथवा जोर्नीमा भित्र कुनै प्रब्लमहरू आयो भने, अब कहिले कहिले कस्तो हुन्छ भने तपाईँको कोही कोही बिरामीहरूको चाहिँ घुँडाको प्रब्लम लामो समयसम्म भइरहेको हुन्छ, त्यसलाई डायग्नोस गर्न गाह्रो भइरहेको हुन्छ। एमआरआईले पनि कहिले कहिले राम्रो त्यसको रिपोर्ट नदिएको खण्डमा हामीले एउटा डायग्नोस्टिक रूपमा पनि यसलाई युज गर्न सकिन्छ र थेरापेटिक युजमा पनि युज गर्न सकिन्छ। यसको युज तपाईँको धेरै छ। जस्तो अब नसाहरू च्यातियो भने त्यसलाई जोड्नको लागि पनि हामी युज गर्छौँ, अर्को नसा ल्याएर हाल्नको लागि। कुनै नसाहरू च्यातियो भने त्यसलाई जोड्न पनि यो प्रविधिलाई गर्न सकिन्छ। र कुनै अब भनौँ न अस्टियोखन्डल डिफेक्ट भन्छौँ हामी, जस्तो कुरकुरी हड्डीहरूको डिफेक्ट भयो भने त्यसलाई पनि हामीले गर्न सकिन्छ। र अरू जस्तो जोर्नीभित्र कहिले कहिले लुज बडी भन्छ हामीले, जस्तो पथरी जस्तो, त्यस्तो जोर्नीभित्र पनि कहिले कहिले लुज बडी फरेन बडीहरू हुन्छ, त्यसको झिक्नलाई पनि हामीले सानो होल बनाएर यसलाई अपरेसन गरेर निकाल्न सकिन्छ।
हजुर, यहाँले चाहिँ पोखरामा पहिलोपटक भेटाउनु भएको होइन, हजुरले प्र्याक्टिस गर्नुभएको चाहिँ कति वर्ष भयो त?
हजुर, यो मैले प्र्याक्टिस गरेको 2010बाट सुरु गरेको, अहिले 14 वर्ष भइसकेको छ।
यो लामो समयको अनुभवमा होइन यहाँले चाहिँ अब 14-15 वर्ष भइसकेको रहेछ, कस्तो लागिरहेछ यो सँगै चाहिँ यहाँले काम गर्न चाहिँ?
हजुर, काम गर्न अब सुरु सुरुमा त यो अलिकति यो सर्जरी भनेको अलिकति लामो समय, यसको लर्निङ कर्भ अलि लामो हुन्छ, यसलाई अलिकति लामो समय नै डेडिकेसन भएर लाग्नुपर्छ। सुरु सुरुमा त अब अलिकति यसको सुरु गर्दाखेरि त अलिकति गाह्रै भएको थियो, तर विभिन्न ठाउँमा मैले विभिन्न देशहरूमा गएर यसको ट्रेनिङ लिएर अहिले यसलाई गर्दै गएपछि एकदम सजिलो भइरहेको छ। अहिले पूर्णत मूलत सबै किसिमको अपरेसनहरू यही माध्यमबाट अहिले गर्न सुरु गरिसकेको छ।
हजुर
अहिले यसलाई मेरो युज टु भइसकेको छ हजुर गर्नको लागि।
हजुर, अब यो परम्परागत सर्जरी भन्दा के फरक छ यो आर्थोस्कोपी चाहिँ?
अब यो यस्तो हो, पहिला पहिला हामीले यही अपरेसन गर्नको लागि ठुलो घाउ बनाउनु पर्थ्यो होइन, ठुलो घाउ बनाएर गर्नु पर्थ्यो। तर अहिले चाहिँ कस्तो छ भने यो प्रविधिबाट हामीले मिनिमल इन्भेजिभ सर्जरी भन्छौँ, सानो दुलो बनाएर पनि गर्न सकिन्छ। र यसमा यसको फाइदाहरू त धेरै नै छ। यसको बिरामीको रिकभरीको टाइमदेखि लिएर होइन। अब घाउ पनि ठुलो हुँदैन, स्कार पनि कम हुन्छ होइन। अनि बिरामीलाई छिटो हस्पिटलबाट हामीले डिस्चार्ज पनि गर्न सकिन्छ। फाइदाहरू त धेरै नै छ पहिलाको सर्जरी, ओपन सर्जरी र क्लोज सर्जरीमा त। हजुर
जस बिरामीको अब एउटा आर्थिक अवस्थादेखि लिएर यो हरेक कुरालाई चाहिँ यसले राम्रो गर्दो रहेछ भनौँ होइन, रिकभरीदेखि लिएर।
हजुर हजुर। आर्थिक अवस्थालाई त अब यस्तो हो, हस्पिटलको बस्नको लागि त्यति धेरै टाइम नपर्ने भएको कारणले त्यो त एउटा छ, तर अलिकति यो प्रविधि चाहिँ अलिकति एक्सपेन्सिभ प्रविधि नै हो, यस कस्टली छ।
ओ कसले छ हजुर।
यसमा हामीले प्रयोग गर्ने साधन स्रोतहरू अलि महँगो छ। अपरेसन जस्तो अरू अपरेसनहरू गर्नको लागि हामीले केही सीमित सामानबाट गर्न मिल्छ भने यो अपरेसन गर्नको लागि धेरै प्रविधिहरू छ, जस्तो हामीलाई मोनिटर चाहिन्छ होइन, लाइट सोर्स चाहिन्छ, सेभर सिस्टम भन्ने हुन्छ, कटरी सिस्टम भन्ने हुन्छ, एउटा टावरै बनेको हुन्छ कि त्यो टावरको माध्यमबाट अपरेसन गर्ने हो। र यो अपरेसन गर्ने सिलसिला पनि हामीले नसाहरूको लागि फिक्स गर्नको लागि विभिन्न इम्प्लान्टहरू युज गर्छौँ। त्यो इम्प्लान्टहरू पनि कति त अब नेपालमा त बन्दैन होइन, अब तर बाहिर विदेशबाट ल्याउनु भनेको कारणले गर्दाखेरि त्यो इम्प्लान्ट चाहिँ अलिकति महँगो पर्ने भएको कारणले अलिकति खर्चिलो अपरेसन पनि हो।
हजुर हजुर। यो सामान्य जस्तो पहिलाको परम्परागत अपरेसन भन्दा यो चाहिँ अलिकति कस्टली चाहिँ छ होइन। एउटा सामान्य व्यक्तिले यो प्राइसलाई चाहिँ अफोर्ड गर्न सक्नुहुन्छ कि हुँदैन?
सक्नुहुन्छ, भइरहेछ, गरिरहेछौँ। त्यस्तो एकदमै महँगो भनेर त्यस्तो होइन, अरू अरू सर्जरीको कम्पेयरमा यो त्यही नै छ, त्यति हो। इम्प्लान्टको कस्टले यसलाई अलिकति बढी लिएर आउँछ, तर अहिले पनि हामीले इम्प्लान्टको कस्टलाई कसरी मिनिमाइज गर्ने, नयाँ नयाँ टेक्निकहरू अपनाएर इम्प्लान्ट चाहिँ अलिक कम युज गर्ने किसिमको खालको होइन, त्यस्तो प्रविधिहरू अहिले पनि आइरहेको छ, इन्भेन्सन भइरहेको छ। त्यो प्रविधिबाट हामीले चाहिँ अहिले अलिकति कस्टलाई चाहिँ मिनिमाइज गरिरहेका छौँ।
हजुर, यो भयो भने अब सर्वसाधारणलाई अझै सजिलो हुन्थ्यो होइन।
हजुर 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 हजुर।
यो आर्थोस्कोपी सर्जरी गर्नको लागि चाहिँ कति समय लाग्छ ओभरअल?
It depends, अब कुन चाहिँ के अपरेसन गर्ने भन्नेमा भर पर्छ। जस्तो अब सामान्य घोडाको सबभन्दा बढी कमन चोट भनेको घोडाकै हुन्छ युजली होइन।
हजुर।
त्यसमा चाहिँ हामीले एसिएल भन्ने एउटा लिगामेन्ट हुन्छ, जुन चाहिँ घोडाले एकदम इम्पोर्टेन्ट नसा हो। अब मूलत त्यसलाई गर्नको लागि हामीले 45 मिनटमै कम्प्लिट गरिन्छ, तर त्यो एसोसिएटेड त्यो सँगसँगै अरू नसाहरू पनि चुडेको हुन्छ। कहिले कहिले मल्टी लिगामेन्ट इन्जुरी भन्छौँ हामी, घोडाको धेरै नसाहरू चुड्यो भने घोडाभित्रमा कुसन हुन्छ जसलाई हामीले मेनिस्कस भन्छौँ, दुईवटा मेनिस्कस हुन्छ, त्यो पनि चुड्यो भने समय चाहिँ त्यसमा डिपेन्ड गर्छ। यो होइन कि आर्थोस्कोपी भनेको 1 घन्टाको अपरेसन, 2 घन्टाको अपरेसन होइन कि कुनै अपरेसन चाहिँ तपाईँको 45 मिनटमा नि सकिन्छ भने कुनै अपरेसनलाई चाहिँ 2-3 घन्टा पनि लाग्न सक्छ।
हो
It depends कुन चाहिँ अपरेसन हामी गरिरहेछौँ, के को गरिरहेछौँ, कुन समस्याको लागि गरिरहेछौँ, त्यसमा भर पर्ने कुरा हुन्छ यसमा चाहिँ।
हो, त्यो अनुसार चाहिँ फरक पर्ने भयो होइन। र यो विधि चाहिँ सबै प्रकारको उमेरका व्यक्तिहरूको लागि चाहिँ सम्भव छ अथवा चाहिँ के छ यो चाहिँ?
युजली यो चाहिँ कस्तो भने छन् त छ यो सबै, तर युजली कस्तो भने नसा यो प्रायः जसो चाहिँ नसाहरूको चोटको लागि गरिने अपरेसन स्पोर्ट इन्जुरीसँग रिलेटेड अथवा घोडामा चोट, पाखुरामा चोट, एङ्कलमा चोट लाग्यो भनेर गर्ने भयो। युजली बच्चाहरूमा चाहिँ हाम्रो अनुभव अनुसार बच्चाहरूमा चाहिँ लेस कमन हुन्छ यसको चाहिँ होइन। त्यही भएर हुन त मैले 11 वर्षको बच्चालाई पनि सर्जरी गरेको छु होइन, लिगामेन्ट गएर होइन, तर युजली चाहिँ यो अलिक एडल्ट ग्रुपमा चाहिँ यसको चाहिँ बढी प्रयोग हुन्छ।
बच्चाहरूमा चाहिँ किन त्यति कम प्रयोग भएको चाहिँ?
बच्चाहरू युजली अब कस्तो हुन्छ नि, उनीहरूको शरीर लिगामेन्टहरूको स्ट्रक्चर पनि फरक हुन्छ, अलिकति फ्लेक्सिबल हुन्छ उनीहरू होइन, अनि उनीहरू अलिकति हाई लेभलको स्पोर्टहरू पनि त्यति खेल्दैनन्। अहिले त तपाईँको बच्चाहरू बाहिर गएर खेल्ने धेरै नै कम हुन्छ, त्यही भएर त्यसको कारण पनि होला होइन।
हो हो हो।
तर युजली चाहिँ स्पोर्ट्ससँग रिलेटेड हुन्छ, तर कम्पेयर गर्दाखेरि यो स्पोर्ट नेपालको कन्टेक्स्टमा अलिक फरक छ। बाहिर विदेशमा चाहिँ आर्थोस्कोपी स्पोर्ट इन्जुरी भनिन्छ होइन, स्पोर्ट इन्जुरीबाट रिलेटेड भएर आर्थोस्कोपी गर्ने भन्ने जुन थियो नि, तर नेपालको कन्टेस्टमा सायद एसियन कन्ट्रीहरूको कन्टेस्टमा अलिकति फरक छ। किनभने हाम्रोमा के छ भन्दाखेरि स्पोर्ट्ससँग रिलेटेड इन्जुरीहरू कम छ। हाम्रो त अब गाउँघर होइन, उकालो ओह्रालो छ, अब खेती किसान गर्नेहरू मान्छेहरू धेरै छन्, कान्लाहरूमा हिँड्न पऱ्यो, त्यतिखेर लडेर होइन घोडाको चोटहरू लाएर आउने बिरामीहरू प्रशस्त छन्। त्यो मात्रै नभई सबभन्दा बढी इन्जुरी हुने भनेको रोड ट्राफिक एक्सिडेन्ट, त्यसमा पनि मोटर बाइक एक्सिडेन्ट, त्यसमा चाहिँ धेरै नै जसोहरू चाहिँ घोडाको चोट लिएर नसाको चोट लिएर आएको हुन्छ।
यस।
हाम्रो अब स्टडी पनि नेपालमा भएको थियो, त्यो स्टडी अनुसार चाहिँ युजली 60% चाहिँ हाम्रो स्पोर्ट इन्जुरी भन्दा त्योभन्दा बाहेक रिलेटेड इन्जुरीले गर्दाखेरि चाहिँ प्रब्लमहरू बढी देखिन्छ। बाहिर विदेशमा चाहिँ स्पोर्ट इन्जुरी रिलेटेड भन्छ, तर हाम्रोमा त्यो कन्टेस्ट, हाम्रो कन्टेस्टमा चाहिँ त्यो छैन।
किनकि स्पोर्ट भनेको कुरा अलिक कम, आजकल त प्रायः जस्तो मोबाइलै चलाउने, खेल्ने कुद्ने काम चाहिँ कम भइरहेछ होइन, त्यही भएर पनि होला होइन।
हजुर हजुर, त्यो पनि हजुर हजुर हजुर
अनि यो आर्थोस्कोपीबाट सबै प्रकारको जोर्नीको उपचार सम्भव छ कि के छ?
लगभग छ भन्न मिल्छ। अब यसमा अब सबै कुराको प्रविधिहरूको विकास भइरहेछ, नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू आएको छ, नयाँ आविष्कारहरू भइरहेको छ, त्यसले गर्दाखेरि लगभग धेरै नै गर्न मिल्छ। तर कहिले कहिले अब आर्थोस्कोपी माध्यमबाट गर्नलाई कठिन भएको बेलामा हामीले मिनिमम ओपन गरेर पनि गर्नुपर्ने हुनसक्छ। तर प्रायः जसो त जोर्नीको त प्रायः जसो धेरै जसो सर्जरीबाट गरिन्छ, तर कहिले कहिले कुनै कुनै अपरेसनहरूमा हामीले मिनिमम ओपन गरेर पनि गर्नुपर्ने हुन्छ।
भनेपछि सबै जोड्नेको उपचार चाहिँ आर्थोस्कोपीबाट मात्रै नभइकन सर्जरीबाट पनि यहाँले चाहिँ गर्न सक्नुहुन्छ होइन, जुन ओपन सर्जरी यहाँले चाहिँ भन्नुभयो होइन।
हजुर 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 हजुर
र यसमा चाहिँ अर्को कुरा चाहिँ म यहाँलाई थप्न चाहन्छु होइन, र विभिन्न खेलकुदका उपचारहरू पनि यहाँले चाहिँ आर्थोस्कोपीबाट गर्नुहुन्छ होइन, र अहिलेसम्म के कस्ता उपचारहरू चाहिँ आज खेलकुदको केसमा चाहिँ गर्नुभएको छ यहाँले?
हजुर। अब खेलकुदमा चाहिँ युजली इन्जुरी हुनेको प्रायः जसो नी नै हो होइन। निमा इन्जुरी हुँदाखेरि प्रायः जसो चाहिँ तपाईँको एसिएल भन्ने नसा हुन्छ, पिसिएल भन्ने दुईवटा मेन नसाहरू हुन्छ, हुन त साइडमा एमसिएल र एलसिएल भन्ने पनि नसा हुन्छ। प्रायः जसोको चाहिँ धेरै जसोको मेरो अनुभव र मेरो प्र्याक्टिसमा चाहिँ स्पोर्ट इन्जुरी भएर आउनेहरूको एसिएल धेरै गएको हुन्छ र त्यसको साथसाथै त्यसलाई नेग्लेक्ट गर्यो भने अथवा उतिखेर नै मेनिस्कस पनि गएको हुन्छ। तर नेग्लेक्ट हाम्रो कन्टेक्स्टमा के फरक छ भने युजली बिरामीहरू चोट लायो भने खुट्टा भाँचेर आयो भने चाहिँ डाक्टर साहब अपरेसन गरिदिनु आजै भन्छन् होइन।
हजुर हजुर।
तर स्पोर्ट रिलेटेड इन्जुरी भएर घुँडामा चोट लाग्यो अथवा कहीँ चोट लाग्यो भने अलिअलि हिँड्न मिलेको हुन्छ, त्यसले गर्दाखेरि अलिकति नेग्लेक्ट हुन्छ। अनि त्यसपछि हिँड्न मिलिरहेछ डाक्टर साहब के को अपरेसन गर्ने भन्ने कुराहरू पनि आउँछ। त्यसले गर्दा त्यो अपरेसन गर्ने त्यो समय चाहिँ अवधि अलिकति प्रोलङ भयो भने त्यसले असरहरू पनि पारिरहेको हुन्छ। त्यो बिरामीलाई थाहा हुँदैन, त्यो चाहिँ आज असर होइन कि त्यसको 5-10 वर्षपछि त्यसको धेरै नै असरहरू परेको भइसकेको हुन्छ। त्यही भएर बिरामीहरूलाई यसमा अलिकति हामीले एक्सप्लेन काउन्सिलिङको पनि धेरै इम्पोर्टेन्ट हुन्छ होइन। हिँड्न मिलेछ डाक्टर साहब किन अपरेसन गर्ने र काम चलिरहेछ भन्ने हुन्छ। हुन त अब सबै स्पोर्ट इन्जुरी सबै चोटलाई हामीले अपरेसनै गर्नुपर्छ भन्ने छैन।
छैन, हो हो।
कतिहरूलाई नसा चुडेर पनि यदि उसलाई उसको सेडेन्टरी वर्क छ, उसलाई धेरै फिजिकली एक्टिभ गर्न छैन भने हामीले त्यसलाई फिजियोथेरापीको माध्यमबाट अपरेसन नगरे नै गर्छौँ। सबैलाई गर्नै पर्छ भन्ने पनि छैन। जो मान्छे फिजिकली भेरी एक्टिभ छ अनि जो मान्छे भेरी एक्टिभ हुन चाहन्छ, जस्तो नेपालको कन्टेस्टमा के छ भने 55-60 इयर्सपछि हाम्रो लाइफ अलिकति डिफ्रेन्स हुन्छ नि त। त्यही भएर यसमा नसाहरू च्यातियो भने अपरेसनको प्लस माइनस हुन्छ अनि हामी बिरामीलाई काउन्सिलिङ नै गर्छौँ। तपाईँ कतिको एक्टिभ हुन चाहनुहुन्छ, तपाईँ यदि पहिला जस्तै एक्टिभ हुन चाहन्छु, ब्याक टु स्पोर्ट जान चाहनुहुन्छ भने हामी तपाईँलाई सर्जरी गर्छौँ, यसको यो फाइदा छ भन्छौँ होइन। तर विदेशमा के छ तपाईँको इभन 75-70 इयर्समा नि तिनीहरू टेनिसहरू खेल्छन्, विभिन्न स्पोर्टहरूमा ऊ हुन्छ अनि they want to be very physical active होइन। त्यो एक्टिभ गर्नको लागि के गर्नु पऱ्यो, नसा च्यातेछ भने त बनाउनु पऱ्यो, नसा बनायो भने त त्यो एक्टिभ लाइफै हुँदैन।
हो हो।
त्यही भएर त्यो सिनियर फरक छ। हाम्रो पनि मैले 65 इयर्ससम्मको लागि मैले अपरेसन गराएको छु, किनभने पहिला स्पाइनको फ्र्याक्चर भएर आएको थियो, हामी स्पाइनलाई फिक्स गऱ्यौँ अनि he was very happy अनि आफ्नो कामहरू गर्न थाल्नुभयो। अनि ल डाक्टर साहब घुँडाको चोट रहेछ नसा, मलाई त एकदम एक्टिभ हुन चाहन्छु, कुटो कोदालो खिन्ने मान्छे हो, मेरो गरिदिनुहोस् भन्नुभयो। मैले काउन्सिलिङ सबै गरेँ अनि घुँडाको हेर्दाखेरि पनि घुँडा खिसकेको रहन्छ उहाँको, अनि त्यही भएर हामीले गऱ्यौँ। अहिले उहाँहरू धेरै एक्टिभ खुसी हुनुहुन्छ कि। अब यसमा डिपेन्ड गर्छ कस्तो खालको पेसेन्ट आएको छ त्यसमा भर पर्छ।
हजुर, फेरि नेपालको कन्टेक्स्टमा चाहिँ 60 वर्ष पुगिसकेपछि चौतारीमा बसेर गफ गर्ने मात्रै चलन हुन्छ होइन, अब एक्टिभ हुने चलन चाहिँ अलिक कम छ भनौँ एक हिसाबले होइन।
हजुर हजुर, कम छ। हजुर हजुर हजुर।
र थोरै चाहिँ हामीले रिकभरीको पनि कुरा गरेको थियौँ होइन, अब नर्मल सर्जरी भन्दा यो आर्थोस्कोपीबाट सर्जरी गर्दाखेरि चाहिँ रिकभरीको टाइममा चाहिँ कति फरक पर्छ?
रिकभरी भनेको पहिलाको सर्जरी र अहिलेको सर्जरीको कम्पेयर गर्दाखेरि पहिला चाहिँ हामीले यसलाई चिरेर गर्नु पर्थ्यो, चिरेर गरेपछि घाउ पनि ठुलो हुने भयो, घाउ ठुलो भएपछि बिरामीलाई पेन पनि बढी हुने भयो, त्यो ठुलो घाउ भएपछि ठुलो घाउ सन्चो हुन पनि टाइम लाग्ने भयो।
हजुर। हो हो।
त्यही भएर पहिलाको र अहिलेमा अलिकति फरक छ। अहिले त हाम्रो रिकभरी टाइम पनि अब यति नै भन्न त मिल्दैन होइन। अब यो डिपेन्ड गर्छ कुन चाहिँ नसाको हामीले अपरेसन गरेका छौँ। जस्तो सबभन्दा बढी अपरेसन गर्ने भनेको हाम्रो एसिएल हो, त्यसको युजली हामी के गर्छौँ ब्याक टु स्पोर्ट्स चाहिँ आफ्टर 9 मन्थ भन्छौँ कि 9 महिना लाग्छ भन्छ ब्याक टु स्पोर्ट्स। जस्तो कोही बिरामीहरू चाहिँ फुटबल खेल्ने, हाई लेभलको फुटबल खेल्ने प्लेयर्सहरू, भलिबल बास्केटबल खेल्ने प्लेयर्सहरू आयो भने उसको नसा चुडेर आयो भने हामी चाहिँ तपाईँ 9 महिनापछि ब्याक टु स्पोर्ट्स जान मिल्छ है भन्छौँ, किनभने त्यो 9 महिना लाग्छ कि त्यो नसा एकदम बलियो हुनको लागि, पहिलाको जस्तै हुन्छ।
पहिलाको जस्तै हुन्छ कि के छ?
अनि हामीले अपरेसन गरेको बिरामीहरू जो चाहिँ फिजिकली भेरी एक्टिभ छ, जो चाहिँ स्पोर्टमा धेरै नै खेल्ने होइन, त्यसमा स्पोर्टमा लागिरहनेहरू हुनुहुन्छ नि एथलेट्सहरू, उहाँहरू चाहिँ अराउन्ड हामीले गरेको सर्जरीमा अराउन्ड 90%हरू चाहिँ ब्याक टु स्पोर्ट तिनीहरू जान्छ।
तर त्यसमा चाहिँ यो होइन कि सर्जनले अपरेसन गर्यो भन्नेमा एकदमै चमत्कार हुने भन्ने होइन, यसमा धेरै इम्पोर्टेन्ट छ। तपाईँको यसमा के छ भने फिजियोथेरापीको पनि धेरै इम्पोर्टेन्ट रोल हुन्छ। जस्तो यसमा चाहिँ फिजियोथेरापी यदि पेसेन्टले राम्रोसँग गरिदिएन, डक्टरले बोलाएको बेलामा आइदिएन, फिजियोथेरापिस्टले बोलाएको भनेको अनुसार थेरापीहरू गर्दैन भने यसको रिजल्ट चाहिँ त्यति राम्रो हुँदैन। त्यही भएर सर्जनले गरेको मात्रै चमत्कार होइन कि यसमा फिजियोथेरापीको पनि धेरै इम्पोर्टेन्ट रोल हुन्छ। र हामी भन्छौँ बिरामीलाई, त्यही भएर कस्तो छ भने यो अपरेसन गर्नुभन्दा अगाडि मैले बिरामीलाई प्री काउन्सिलिङ गर्छु कि, अनि प्री रिह्याब पनि गराउँछु, पोस्ट सर्जरी पनि अपरेसन गर्नुभन्दा अगाडि, सो that बिरामीहरू त कन्भिन्स हुन्छ अनि थाहा हुन्छ नि त यस्तो खालको थेरापीहरू गर्नुपर्ने रहेछ।
हो।
अनि हामीले एक्सप्लेन गर्छौँ थेरापीको यति इम्पोर्टेन्ट हुन्छ, आज अपरेसन गऱ्यो भोलि नै तपाईँ फुटबल खेल्ने होइन, it takes time, तपाईँले बेला बेलामा आएर थेरापीहरू गरिरहनुपर्छ भनेर भन्छौँ। अनि 9 महिनापछि बल्ल ब्याक टु स्पोर्ट भन्छौँ। हजुर
यो बुझ्नु भएन कि हामीले अब अपरेसन चाहिँ पूर्ण उपचार चाहिँ होइन, होइन?
हजुर
किन भन्दाखेरि अब अपरेसन पछि पनि धेरै कुराहरूमा चाहिँ हामीले केयर गर्नुपर्ने होइन, फलोअपमा जानुपर्ने कुराहरू चाहिँ धेरै रहन्छन् होइन।
हजुर हो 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 हो
नर्मली त्यतिमै सकियो भनेर चाहिँ ढुक्कले बस्नु चाहिँ भएन होइन।
हजुर। यो नसा सम्बन्धी भएको कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति फिजियोथेरापीको रोल चाहिँ धेरै नै हुन्छ।
हजुर।
अब यो त नसा सम्बन्धीको लागि भनेको अरू अपरेसनहरूमा त फरक पर्छ, अपरेसन अनुसारको यसको चाहिँ परिणाम आउँछ कि यसमा कहिले भन्ने यसको राम्रो हुने भन्ने कुरा चाहिँ अपरेसनले डिपेन्ड गर्छ।
हजुर। र यसमा के भनिन्छ भन्दाखेरि हरेक उपचारको केही न केही साइड इफेक्ट हुन्छ भनिन्छ होइन, यसको केही छ कि छैन?
अब यसको साइड इफेक्ट भनेको अब कुनै पनि सर्जरीको नराम्रो पक्ष त हुन्छ नै हुन्छ होइन, तर it depends, तर हामीले त्यसलाई मिनिमाइज गरेर गर्ने हो। तर ओपन सर्जरीमा गर्दाखेरि के हुन्थ्यो भने इन्फेक्सन हुने चान्स बढी हुन्थ्यो भने यसमा इन्फेक्सन हुने चान्स धेरै नै न्यून हुन्छ, किनभने हामीले सानो होल बनाएर गरेको हुन्छ होइन, अनि हामीले सलाइन पानी घुँडाभित्र राखेर जोर्नीभित्र राखेर गर्छौँ, त्यसले वास पनि गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यसको साइड इफेक्ट भनेको त एकदमै न्यून नै छ भन्दाखेरि एकदमै मिनिमम। कहिले कहिले अब कसै कसैको ऊबाट इन्फेक्सन हुने चान्स त हुन्छ, तर त्यो पनि इन्फेक्सन रेट पनि धेरै जिरो न्यून भन्दा नि हुन्छ, सकिन्छ।
त्यो चाहिँ म्यानेज गर्न सकिन्छ होइन, यसरी बुझौँ होइन।
हजुर
र अलिक पहिला पहिलाको केसमा चाहिँ दूरबिनबाट चाहिँ अपरेसन गर्ने भन्दाखेरि मान्छेलाई अचम्म पनि लाग्थ्यो होइन, ओहो यस्तो नि सम्भव हुन्छ र गरिने मान्छे पनि अलिकति डराए जस्तो, कन्फिडेन्स नभए जस्तो पनि हुनुहुन्थ्यो होइन।
हजुर।
र अहिले चाहिँ हजुरले पेसेन्टको चाहिँ अपरेसन गर्दाखेरि कन्भिन्स गर्नुपर्छ कि पर्दैन?
अनि कन्भिन्स गर्न त मैले अहिले पनि तपाईँलाई भने, कन्भिन्स गर्न अलिकति यसमा गाह्रो छ। मैले भने नि त फ्र्याक्चर भएर आयो भने बिरामी डर्छ, अपरेसन गरिदिइहाल्नुहोस्, अहिले गरिदिनुहोस् भन्नुहुन्छ। अनि यो नसाको चोट भएर त्यस्तो भएर आउनुभयो भने चाहिँ कन्भिन्स गर्न अलिकति गाह्रो हुन्छ, तर हामीले कन्भिन्स गर्नु नै सक्नु पऱ्यो बिरामीलाई होइन, त्यो पनि हाम्रो एउटा दायित्व हो। काउन्सिलिङ गरेर राम्रोसँग तपाईँको अहिले अपरेसन गऱ्यो भने यस्तो हुन्छ, पछि गऱ्यो भने गरे पनि फाइदा हुँदैन, यो गरेन भने यो किसिमले तपाईँलाई असर पर्दै जान्छ, पछि ढिलो भएर अपरेसन गरेर पनि यसको फाइदा हुँदैन भनेर हामीले काउन्सिलिङ राम्रोसँग गऱ्यौँ, फिगर देखाएर राम्रोसँग एक्सप्लेन गरेर पहिला भएको चोट भएको बिरामीहरूसँग कन्ट्याक्टमा राखेर होइन, त्यो भयो भने त कन्फिडेन्स डेभलप हुन्छ नि त। म त के गर्छु भने तपाईँको आर्थोस्कोपी गरेको बिरामीहरू चाहिँ अब जस्तो एसिएल भनौँ न, नसाको अपरेसन गरेको बिरामीहरू मेरो फिजियोथेरापीमा आइरहेको हुन्छ होइन। कुनै बिरामी चोट लगाएर आयो, उसको एसिएल इन्जुरी भयो, उसलाई नसाको अपरेसन गर्नुपर्ने भयो। अनि बिरामीलाई अलिकति अपरेसन भन्ने बित्तिकै अलिकति डर त हुन्छ जो कसैलाई पनि, इभन त दूरबीन लाएर अपरेसन गर्ने ठुलो घाउ हुने भन्ने बित्तिकै भने पनि तपाईँको अपरेसन भन्ने कि जसलाई पनि त्रास त हुन्छ।
हो हो
अनि मैले के गर्छु भने त्यो बिरामीलाई जुनलाई चोट लगाइरहेको छ, फिजियोथेरापीबाट जुन रिकभर भइरहेको छ नि, उसलाई उसको कन्ट्याक्टमा राखिदिन्छु कि सो that ऊ चाहिँ मोटिभेटेड होस् भनेर। अनि उसलाई पनि सेल्फ अलिकति हुन्छ नि त होइन, ए यस्तो रहेछ, यस्तो सर्जरी गऱ्यो, now he is working होइन।
हो
कोही कोही बिरामी त फुटबल खेलिरहेको हुन्छ होइन, अपरेसन गरिसकेपछि फुटबल खेल्न ब्याक टु स्पोर्ट गइसकेको हुन्छ, उनीहरूको कन्ट्याक्टमा मैले कन्ट्याक्ट नम्बर दिन्छु, you can talk them भनेर होइन। त्यसरी राम्रोसँग काउन्सिलिङ गऱ्यो भने पहिला त अलिकति गाह्रो थियो, तर अहिले त तपाईँको सोसियल मिडियामा यसो हेर्ने बित्तिकै सबै गुगलले गरिदिइहाल्छ, अनि त्यो हेर्छ, फाइदा बेफाइदा उहाँहरूले स्टडी गरेर आएको हुन्छ।
हो
कति बिरामीहरू त डाक्टर साहब तपाईँले मेरो कुन चाहिँ नसा हाल्नुहुन्छ, कस्तो किसिमको अपरेसन हो के हो भनेर मलाई क्वेसन हुन्छ। त्यो that is very nice.
हो चासो।
बिरामीहरूमा पनि अहिले धेरै चासोको विषय भइसकेको छ र धेरै जनचेतना आइसकेको छ, त्यही भएर काउन्सिलिङ गर्न त्यति गाह्रो जस्तो छैन पहिला जस्तो।
पहिला पहिला चाहिँ हामी के पाउँथ्यौँ भन्दाखेरि दूरबिनबाट हेरेर गर्ने रे सानो पालो बनाएर कि सबै जान्छ त समस्या ठिक हुन्छ त भन्ने टाइपको कुराहरू पनि हामी सुन्थ्यौँ नि त। अहिले चाहिँ धेरै डेभलप हुँदा चाहिँ अब यो खुसीको पनि कुरा हो एक हिसाबले।
हजुर, यो कस्तो छ भने तपाईँको ओपन गरेको भन्दा यो दूरबीन लगाएर हेऱ्यो भने तपाईँ सबै जोइन्ट्सहरू देख्न सक्नुहुन्छ, त्यस्तो किसिमको प्रविधि हो कि you can look everywhere. यो चाहिँ तपाईँको कुना काप्चामा पनि होइन, एउटा सानो हामीले होल भनेको जो एउटा पेन्सिल छिर्ने खालको मात्रै होल बनाउँछौँ। अब नसा निकाल्न पर्यो भने त अलिकति सानो घाउ हुन्छ होइन, तर घुँडाभित्र जुन दूरबीन छिराएर इन्स्ट्रुमेन्ट छिराएर गर्ने जुन पुवाल हुन्छ नि त्यो चाहिँ एकदमै सानो हुन्छ, जस्तो पेन्सिल एउटा छिर्ने पुवाल जस्तो हुन्छ।
हजुर हजुर।
त्यो त्यति सानो पुवालबाट हामीले धेरै किसिमको अपरेसनहरू गर्छौँ।
हजुर। र पोखरा आफैमा यो सबै प्रकारको जुन चाहिँ हैन यहाँले भन्नुभयो जोर्नीका हैन समस्याहरू हैन आर्थ्रोस्कोपीबाट गर्नको लागि सक्षम छ?
छ, अहिले भइसकेको छ। अब सुरुवात त मैले गरेको यो 2010बाटै सुरु गरेको हो होइन। सुरु सुरुमा त म एक्लै थिएँ, अलिकति गाह्रो पनि थियो। अब अलिकति यसमा चाहिँ कस्तो हुन्छ भने यसको लर्निङ कर्भ अलि लामो हुन्छ, यसमा धेरै नै प्र्याक्टिस गर्नुपर्छ। अब म क्याडेभरिक वर्कसपमा जाने, ठाउँ ठाउँमा सेमिनारमा जाने, ह्यान्ड्स अन वर्कसप गर्ने होइन, घरमै सानो ऊ बनाएर क्यामेरा ल्याएर प्र्याक्टिस गरिराख्ने होइन, त्यो धेरै लामो समयसम्म प्र्याक्टिस गरेको। तर पहिलाको सिनेरीमा के थियो भने त्यति हामी ट्रेनिङ गर्नको लागि नेपालमा सम्भवै थिएन। अहिले त हामी नेपालमै यसको प्र्याक्टिस गराउनको लागि यसमा फेलोसिप भन्छौँ, यही सम्बन्धीको दक्ष गराउनको लागि हाम्रो विभिन्न आर्थोस्कोपी सोसाइटी अफ नेपाल अथवा सँग कुनै हस्पिटलहरू आबद्ध भएर चाहिँ नयाँ नयाँ प्रत्येक वर्ष हामीले 4-5 जना 6-6 जना प्रडक्टहरू निकालिरहेको छौँ। र पहिला जस्तो यस्तो गाह्रो चाहिँ छैन अहिले।
हैन है।
हजुर,
जस्तो यो अब 14 वर्षको पिरियडमा हैन अब सुरुको फेजमा चाहिँ गरिने आर्थ्रोस्कोपीबाटको उपचार र अहिलेको यो बिचमा चाहिँ केही नयाँ केही चेन्जेसहरू आएको छ कि छैन?
चेन्जेस धेरै नै आएको छ। अहिले नयाँ नयाँ कुराहरूको इन्भेन्सन भएको छ, नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू आएको छ, प्रत्येक एभ्री डे चाहिँ नयाँ नयाँ भएको छ। जस्तो अपरेसन गर्दाखेरि प्रयोग हुने साधन स्रोत नयाँ इन्भेन्सन भएको कारणले गर्दाखेरि अहिले धेरै नै सजिलो भएको छ पहिलाभन्दा चाहिँ। अब पहिला चाहिँ अब टेक्निकहरू पनि फरक फरक थिए, अहिले नयाँ नयाँ टेक्निकहरू आएको छ, कसरी गर्ने भन्ने सर्जरी पहिला यस्तरी गरेको थियो, अब यसरी गर्दा राम्रो, नयाँ रिसर्चले यसरी गर्दा राम्रो हुन्छ भनेको छ। त्यसको आधारमा चाहिँ अहिले चाहिँ धेरै नै सजिलो भएको छ। अब अझै यो चाहिँ अब डे बाई डेले हामीले यसलाई चेन्जेस हुँदै जान्छ के अरे।
ओहो, चेन्जेस।
अब त्यसमा कुन चाहिँ राम्रो हो, कुन चाहिँ टेक्निकबाट गर्दाखेरि यो राम्रो हुन्छ भन्ने कुरा रिसर्चले बताए चाहिँ हामी त्यही अनुसार फलो गर्दै जाने हो।
हजुर। र यो आर्थ्रोस्कोपीबाट जस्तै जोर्नीहरूको उपचार त हुन्छ नि हैन, र अन्य हाड जोड्नेका अन्य हाडहरूका उपचार हुन्छन् कि हुँदैन?
हजुर, यस्तो छ, यो कस्तो छ भने प्रायः जसो त जोर्नीकै अपरेसनमा हामीले प्रयोग गराउँछ, तर यसको प्रयोग चाहिँ अहिले सब टिस्यु भन्छ, मासुहरूमा काहीँ काहीँ नसाहरू च्यापियो भने पनि अहिले तपाईँको यो इन्डोस्कोपिक आर्थ्रोस्कोपी माध्यमबाट चाहिँ गर्ने अहिले चाहिँ सुरु भइसकेको छ। र कहिले कहिले फ्र्याक्चर, इभन फ्र्याक्चरको केसमा चाहिँ हामीले गर्न मिल्छ। जस्तो घुँडामा फ्र्याक्चर भएको छ, फ्र्याक्चरको हड्डी चाहिँ जोर्नीमा चाहिँ अलिकति राम्रोसँग बसेको छैन, अलिक इरेगुलर तरिकाले बसेको छ, त्यसलाई त अब जोर्नी त चल्ने चिज हो, चल्ने चिजलाई त जुन अवस्थामा छ त्यो अवस्थामा बनाउनु पऱ्यो नि त।
हजुर।
अब हामीले हड्डी चाहिँ फिक्स गरेछौँ, प्लेट हालेर फिक्स गरेछौँ, जोर्नीमा मिलेको छ कि छैन भनेर हुन त अपरेसन थिएटरमा हामीले एक्सरे गरेर हेर्न मिल्छ सियामबाट, तर अहिले चाहिँ हामीले के गर्छौँ भने अपरेसन गरेर जोर्नीमा त्यो हड्डीहरू मिलेको छ कि छैन आर्थ्रोस्कोपीबाट हेऱ्यो मोनिटरमा, अनि जोर्नीहरू सबै मिलेको छ भने अनि स्क्रु प्लेटले फिक्स गर्ने, त्यसको लागि पनि हामीले युज गर्छौँ अहिले।
हजुर डाक्टर साहब, अब भने हामी लगभग कार्यक्रमको अन्ततर्फ छौँ होइन, जति पनि दर्शकले चाहिँ हामीलाई हेर्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि चोटहरू लागेर असरहरू भएर फ्र्याक्चर भएको छैन, जोर्नीहरूमा चोट लागेको छ भने त्यसै घरमा नबस्नु होला, किनभने अहिले नयाँ नयाँ प्रविधिहरू आइसकेको छ। जस्तै मैले तपाईँहरूलाई भनिसकेँ आर्थ्रोस्कोपी होइन, अब योबाट विभिन्न किसिमको अपरेसन गर्नुपर्छ। यसमा हामी कस्तो हुन्छ भने फ्र्याक्चर भयो भने चाहिँ डाक्टर साहब कहिले अपरेसन गरिदिनुहुन्छ, गरिदिइहाल्नुहोस् भन्ने कुरा आउँछ, तर जोर्नीको चोटहरू लाग्दाखेरि चाहिँ हामी अलिअलि हिँड्न मिल्छ, त्यसले हामीले नेग्लेक्ट गरिरहेको हुन्छौँ। यस्तो नेग्लेक्ट चाहिँ नगर्नु होला। यसलाई चाहिँ जति सक्दो छिटो डक्टरको परामर्श लियो भने अपरेसन गर्नु पर्ने खालको छ भने डक्टरले अपरेसन गरिदिनुहुन्छ, अपरेसन गर्नुपर्ने खालको छैन फिजियोथेरापीबाट पनि तपाईँको रिजल्ट राम्रै आउनुहुन्छ भने एटलिस्ट डक्टरको तपाईँले काउन्सिलिङबाट तपाईँ त ऊ हुन्छ नि, तपाईँलाई बेनिफिट त हुन्छ नि। त्यही भएर तपाईँहरू चाहिँ जोर्नीमा चोट लागेको छ, हिँड्न मिलिरहेको छ, के को अपरेसन गर्ने भनेर सोचमा नबस्नु होला, किनभने पछि पहिला अपरेसन गर्नु र पछि गर्नुमा धेरै नै फरक पर्छ रिजल्टमा। घुँडा बिग्रिसकेपछि घुँडाको नसा अपरेसन गरेर कुनै फाइदा हुँदैन। त्यही भएर तपाईँहरूलाई चाहिँ कुनै पनि चोटहरू पटक लाग्दाखेरि प्रब्लम धेरै भयो जस्तो आफूलाई फिल नभए पनि एकछिन डक्टरको परामर्श गरेर आफ्नो लाभ लिनु उनलाई अनुरोध गर्दछु।
हजुर, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद हजुरलाई।
वेल दर्शकवृन्द, आज हामीले कार्यक्रममा चर्चा गरिसकेका छौँ। सो आर्थोस्कोपी सर्जरी भनेको चाहिँ के हो, यो कसरी गरिन्छ, यी यावत विषयमा डाक्टर साहबले जानकारी दिइसक्नु भएको छ। र तपाईँलाई पनि हड्डी तथा जोर्नीका केही पनि समस्याहरू छन् भने तपाईँ विशेषज्ञ डाक्टरकोमा गएर चाहिँ समयमै उपचार गर्नुहोला भन्दै जानकारीसँगै कार्यक्रमबाट म अनिसा पनि बिदा माग्न चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार। स्वास्थ्य तपाईँको पहिलो धन, स्वास्थ्य तपाईँको पहिलो साथी। के तपाईँलाई थाहा छ तपाईँको जीवनशैलीले तपाईँको स्वास्थ्यमा के कस्तो असर गरिरहेको छ? तपाईँको सम्पूर्ण स्वास्थ्यको जानकारी कार्यक्रम स्वस्थ जीवनशैली।